धर्म निरपेक्षताको देश बनाएका छन्, जुन कुरा हामीलाई स्वीकार्य छैन। हामी यिनका विरुद्धमा खडा हुन्छौँ। किन भनेपछि विश्वका झन्डै 50वटा देश क्रिस्चियन राष्ट्र हुनुपर्ने, 15 भन्दा बढी देश मुसलमान राष्ट्र हुनुपर्ने। त्यहाँ अहिले पनि मैले एउटा तपाईँको कुरा गरेँ, 74% तपाईँको क्रिस्चियन राष्ट्र भएका देशहरू क्रिस्चियन राष्ट्र बनेका छन्, 50% मात्र क्रिस्चियन बस्ने देशहरू क्रिस्चियन राष्ट्र भएका छन् भने 94% वैदिक सनातन बस्ने देश बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र किन हुन सक्दैन? यसको जवाब चाहिन्छ। र यसका लागि हामी एउटा अचम्मको देशमा छौँ। संसारभरि पहिलो पटक नेपालमा मुसलमानले पनि हिन्दू राष्ट्र चाहियो भनेर नारा जुलुस गर्ने देश हो हाम्रो। आज हामी यो पवित्रका साथमा छौँ। तर आज विडम्बनाका साथ केही अराजक तत्त्वहरूले, केही व्यक्तिहरूले हामीले आस्था गर्दै आएका, हामीले पूजा गर्दै आएका गौमाता लक्ष्मीको हत्या गर्छु भनेर ठाउँ ठाउँमा चुनौती दिएका कारणले म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु, हामी अर्काको धर्मप्रति कटाक्ष गर्दैनौँ, तर हाम्रो धर्म, हाम्रो संस्कारमाथि कसैले धावा बोल्छ भने हामी खम्बा भएर खडा हुन्छौँ। यो कुरा हामीहरूलाई आग्रहका साथ हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, गाईको समस्या जताततै छ। आज मेयर साहब र म आउँदै गर्दाखेरि अहिले हामीले कुरा पनि गरिरहेका थियौँ। अब हामीले सडकमा जसरी गाईहरू अहिले, गाई माताहरू, वस्तुहरू अहिले सडकमा देख्छौँ, यसको व्यवस्थापन गर्न अब हामी लाग्नुपर्छ। आन्दोलन गरेर मात्र हुँदैन, यसको व्यवस्थापन गर्नका लागि हामी लाग्नुपर्छ। यसका लागि के गर्नुपर्ने, कसरी गर्नुपर्ने, यसको व्यवस्थापनमा हामी एकजुट हुनपर्छ। र अर्को कुरा चाहिँ के कुरा ध्यानमा राख्न पर्छ भने यो देश नेपाल हो। नेपाल भन्ने देश 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, गौतम बुद्धको जन्म स्थान हो। त्यति मात्र होइन, गुरु वेदव्यास र वाल्मीकिको आश्रम स्थल पनि नेपाल हो। यसलाई कसैले क्यान्सल गर्न सक्दैन। आज दुई चार अलिअलि डलर दिए भन्दैमा अनि हाम्रो धर्म संस्कार मास्न पाइन्छ? मैले अस्ति पनि भने, हिजो मैले हेर्दै थिएँ, अमेरिकाको जुन त्यो बाज भन्ने चरो राष्ट्रिय जनावर छ त्यहाँ, राष्ट्रिय चरा छ त्यहाँ, त्यो चरालाई मार्न त टाढाको कुरा छोड्नुहोस्, त्यसको गुण मात्र सारिदियो भने 3 वर्षसम्मको जेल सजाय गर्ने अमेरिकाको कानुनमा छ भने हाम्रो देशको राष्ट्रिय जनावर गाईलाई मार्न पाइन्छ? आजीवन कारावास हाल्ने कानुन बनाउनुपर्छ हामीले। अहिले 3 वर्ष कानुन छ। यो संविधानलाई संशोधन गरेर भए पनि हाम्रो राष्ट्रिय जनावर गाईको हत्या गर्नेलाई आजीवन कारावास हाल्ने कानुन बनाउनुपर्छ हामीले। यसका लागि हामीले तयारी हुनुपर्छ। हिजो थियो तर त्यसलाई आज परिवर्तन गरियो। त्यो भावना धेरै लामो समय म लिँदिनँ। तपाईँहरूको साथ र सहयोग रहिरहोस्। र यो पहिला पहिला के सोचेका थिए भने ओहो हामीले जे गरे पनि यसको गल्ती फेरि हामी हो भन्दाखेरि चाहिँ म हिन्दू धर्मवादी हुँ भन्ने, म चाहिँ वैदिक सनातनवादी हुँ भन्ने, म बुद्धिस्ट हुँ भन्ने, म किराँत हुँ भन्ने, अनि गर्न चाहिँ जसले धर्म मार्छ त्यसलाई भोट हालेर जिताउने, यो परम्पराले गर्दा आज हामी तपाईँको यो अवस्थामा पुगेको। किनभने हामीले गएको भूभाग त फिर्ता गर्न सक्छौँ, हामीले गुमाएको भूभाग त फिर्ता गरौँला, तर गुमाएको संस्कार, गुमाएको धर्म, गुमाएको संस्कृति के हामीले फिर्ता गर्न सक्छौँ? त्यो गाह्रो हुन्छ। त्यो भावनाले यसलाई बचाउनुपर्छ। नेपालीपन हो। हामी कसैका विरुद्धमा नाराबाजी गर्दैनौँ, हामी कसैका विरुद्धमा जाँदैनौँ। हाम्रो धर्म कर्मले हामीलाई के सिकाएको छ भने कसैका विरुद्धमा नजानु, अतिथि देव भवको तपाईँको हाम्रो परम्परा छ। तर यसको मतलब यो होइन कि कसैले आएर टाउकोमा टेक्ने भन्ने होइन। हामीले हिन्दूहरूको रक्षा गर्नुपर्छ भन्ने होइन, हाम्रो धर्मको हामीले रक्षा गरेको। आज हाम्रो राष्ट्रिय जनावरलाई मात्र होइन, हाम्रो गौमातालाई काट्दै हिँड्छु भन्नेलाई संसद र सडकबाट हामीले खबरदारी गरेनौँ भने भोलि तपाईँ हाम्राका छोरी चेलीबेटीलाई यिनीहरूले बलात्कार गर्दै हिँड्छु भन्यो भने त्यतिखेर हामीले के गर्ने? यसको क्वेसन चिन्ह खडा भएको छ। त्यो भावना।